संघीय गणतान्त्रिक नेपालको बागमती प्रदेश स्थित धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीदेखि करिब 11 किलोमिटरको दूरीमा केन्द्र रहेको यस गाउँपालिका साबिकका चार गाविस चैनपुर, खरी, ढोला र मैदी मिली घोषणा भएको यस गाउँपालिकामा हाल 7वटा वडाहरू रहेका छन्। पूर्वतर्फ नीलकण्ठ नगरपालिका, पश्चिमतर्फ गोर्खा जिल्ला, उत्तरतर्फ नीलकण्ठ नगरपालिका र त्रिपुरा सुन्दरी गाउँपालिका र दक्षिणतर्फ सिद्धलेख गाउँपालिका अवस्थित छ। यस गाउँपालिकाको जनसङ्ख्या गाउँपालिकाको पासो चित्र अनुसार 32,922 रहेको छ भने क्षेत्रफल 114.5 वर्ग किलोमिटर रहेको छ। साथै कुल घरधुरी संख्या करिब 5730 रहेको छ। भौगोलिक हिसाबले सदरमुकामदेखि निकट रहेको यस गाउँपालिका क्षेत्रभित्रको कुनै पनि भूभाग विकट अवस्थामा रहेको देखिँदैन। भूगोलका हिसाबले यस गाउँपालिकाको नक्सा गोलाकार रहेको छ। गाउँपालिका स्तरीय कुनै पनि सडक कालोपत्रे नभए तापनि गाउँपालिका अन्तर्गतका सबै वडा कार्यालयहरूसम्म ग्राभेल मोटर बाटोको सुविधा पुगेको छ। यस गाउँपालिकाको सामिप्यमा रहेका नेत्रावती र बुढीगण्डकीको अविरल बहावका कारण बुढीगण्डकीको सौन्दर्यता, चरण क्षेत्र पर्यटकीय हिसाबले निकटबाट नियाल्न सकिने न्यादीचुली, हिमचुली, बौद्ध, चमार, श्रृङ्गी, टेवा, लुम्बु, गणेश हिमाल, पाबिल हिमाल र सल्यानटार, रामपुरटार, पिपलटारहरूको मनमोहक दृश्य तथा ज्वालामुखी माई, ढोला मण्डली, मैदीकोट, खरीकोट र चैनपुरकोट जस्ता धार्मिक, पुरातात्विक एवं पर्यटकीय प्रचुर सम्भावना बोकेको छ। साथै अत्याधुनिक प्रविधि एवं जलाशययुक्त राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजनाले प्रभावित एवं डुबान मध्ये यस गाउँपालिकाको वडा नम्बर 1, 5 र 7 पर्दछन्। साथै उक्त योजना सम्पन्न पश्चात सङ्कलित जलाशयमा जलयात्राको व्यवस्थापन गरी गाउँपालिकाको आन्तरिक आय वृद्धि हुने सम्भावना देखिन्छ। त्यस्तै पशुपालन व्यवसायका दृष्टिले बाख्रा पालन व्यवसायको सम्भावना मजबुत देखिन्छ भने अन्य पशुपालनको पनि सम्भावना त्यत्तिकै रहेको देखिन्छ। कृषि व्यवसायतर्फ खाद्य बालीमा धान, मकै, कोदो र गहुँ उत्पादन हुन्छ भने अन्य बालीतर्फ अदुवा, पिँडालु र मौरी पालनको पनि उत्तिकै सम्भावना रहेको छ। साबिक सालवास गाउँ पञ्चायत अन्तर्गत पर्ने चैनपुर स्थित पानीको कुवामा करिब 400 वर्ष पहिले एक स्थानीय महिलाले पानी भर्ने क्रममा कुवामा फेला परेको ढुङ्गा अर्थात् शिलालाई पटक पटक विभिन्न स्थानमा लगेर फाल्दा पनि पुनः कुवामा फेला परेपछि उक्त शिलालाई जलमुखी माई नामाकरण गरी विधिवत रूपमा स्थापना गरिएको थियो भन्ने किंवदन्ती रहिआएको छ।
त्यहाँका बासिन्दा मध्येको एउटा महिला बुढी मानिस पानी लिन जान्थिन् दैनिक र त्यहाँ जलमा चाहिँ उनले एउटा शिला भेटाइछन् र अनि ओहो यो को भुराले चाहिँ ल्याएर यहाँ शिला हालिदिएछ भनेर टिपेर पाखामा फाल्ने काम गरिछन्। भोलिपल्ट फेरि त्यही महिला चाहिँ त्यसै ठाउँमा पानी लिन जाँदाखेरि फेरि त्यो शिलाको मूर्ति त्यही कुवामा नै रहिरहेको पाइन्। हिजो मैले फालेको थिएँ, फेरि आज यहीँ भुराले ल्याएर हालेछ भनेर फेरि टिपेर बाहिर फाल्ने काम गरिन्। तेस्रो दिन पानी लिन जाँदा पनि त्यो शिला कुवामै भएको हुनाले होइन आश्चर्य मानेर होइन यो त जहिले पनि यही कुवामा छ भनिकन आज म अब यसलाई टाढा लिएर जान्छु भनेर दैनिक उनी दिउँसो गोठाला गाई चराउन भनेर यही सेरोफेरो वनमा चाहिँ आउने गर्थिन्। अनि उसको आफ्नो मजेत्रोमा पोको पारेर बोकेर चाहिँ यही ठाउँमा लिएर आइछन्। दिनभरि खेलाएर बेलुका फर्किने बेलामा यही भिरको जङ्गलको बाट भिरबाट चाहिँ फालिदिएर उनी घर गइन्। भोलिपल्ट फेरि बिहानै पानी लिन जाँदा त त्यही कुवामा नै त्यो शिला भेटाइछन्। आज पनि म फेरि लिएर जान्छु भनेर फेरि लिएर आएर यहाँ चाहिँ फाल्ने काम गरिन्। जाँदाखेरि तेस्रो दिन पनि उनले कुवामै भेटाइसकेपछि अब यो त आश्चर्यको कुरा भयो भनिकन अनि तिनले फेरि तेस्रो दिन ल्याएर चाहिँ यहाँ राखिदिएपछि मलाई चाहिँ मन्दिरमा बनाएर चाहिँ यो गाउँ समाजको चाहिँ सिरानमा थापना गर्नु, म यस ठाउँको चाहिँ भलो गर्नेछु, रक्षा गर्नेछु भनेर चाहिँ जसमान भन्ने चाहिँ शाक्य जातिलाई भनेर सुनिएको छ। वास्तविक नाम चाहिँ के थियो? जसमान शाक्यलाई चाहिँ सपनामा भएछ र एउटा सालको फेदमा मन्दिर बनाएर, यही ठाउँमा एउटा सालको रुख थियो र मन्दिर बनाएर अनि राखेर जलमुखी भन्ने नाम राखियो। जलमुखी जलबाट उत्पत्ति भएकी देवी हुनाले जलमुखी भन्ने नाम राखियो।
सोही जलमुखी माईको नामबाट अपभ्रंश भई ज्वालामुखी रहन गएको हो भने यस गाउँपालिकाको नामाकरण पनि सोही जलमुखी मन्दिरको नामबाट नामाकरण गरिएको छ। साबिक चैनपुर गाविस वडा नम्बर 4 अर्थात् हालको वडा नम्बर 6 मा रहेको यस ज्वालामुखी मन्दिरमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाका नाति कणेल उजिर सिंह थापाले विक्रम सम्वत 1872 मा विजयी वरदान मागेर युद्धमा सवार भएका थिए। तत्पश्चात जितपुर गढी युद्धमा विजयी भएका थिए भन्ने किंवदन्ती पाइन्छ। हाल यस मन्दिरमा दैनिक नहरा लगाउनुका साथै दैनिक पूजाआजा गर्ने गरिन्छ। बडा दशैं, फागुन पूर्णिमा र चैती दशैंको अवसरमा भव्य मेला लाग्नुका साथै हजारौं भक्तजनहरू उपस्थित हुने गर्दछन्। यस गाउँपालिका अन्तर्गत ऐतिहासिक, पुरातात्विक एवं पर्यटकीय महत्त्वका थुप्रै स्थानहरू रहेका छन्, जस अन्तर्गत साबिक ढोला गाविस वडा नम्बर 2 मा अवस्थित गढी डाँडो पनि एक हो। यस स्थानमा विक्रम सम्वत 1500 साल वरिपरि घले राजाहरूले राज्य गरेको इतिहास पाइन्छ। विक्रम सम्वत 1627 सालमा द्रव्य शाहका छोरा पूर्ण अर्थात् पुरन्दर शाह गोर्खा राज्यको राजा भएपछि राज्य विस्तार गर्ने क्रममा पूर्वतर्फ बुढीगण्डकी पार गरी सल्यानको घले राज्यमा हमला गरेका थिए। त्यसपछि खरी, मैदी, धादिङ, चरङ्गे आदि थुमहरूमा रहेका घले राज्यहरूमाथि हमला गर्न गोर्खाबाट फौज पठाए र स्वतन्त्र रहेका घले राज्यहरूलाई गोर्खा राज्यमा मिलाएका थिए। त्यसबेला मैदी राज्य बलियो थियो। त्यस समय युद्धको सिपाहीलाई तालिम दिने उद्देश्यले गाडिएको करिब 10 टनको लिङ्गे ढुङ्गा, जसलाई 7 दिनको सुत्केरीले गाडिएको पनि भनिन्छ। त्योसँगै दरबार बनाउन प्रयोग गरिएका इँटा, तामाको पैसा, घोडालाई दानापानी खुवाउने ढुङ्गाको डुँड, तीरका टुक्रा पाइनुले पनि यस ठाउँमा राज्य थियो भन्ने पुष्टि गर्दछ। तत्कालीन समयमा मैदी राज्यको नामले परिचित मैदी राज्य हालको ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 पुर्सुमा अवस्थित गढी डाँडा भन्ने ठाउँबाट राज्य सञ्चालन गर्ने गरिएको इतिहास छ।
यसको मेरा बारे बाजे बराजुहरूले पनि उहाँहरूको बुझाइमा, उहाँहरूको सुनाइमा, उहाँहरूलाई पनि उहाँहरूको चाहिँ पुर्खाहरूले भनेअनुसारको चाहिँ 3 दिनको सुत्केरी, 3 दिन सुत्केरी, 3 दिन भएको सुत्केरी महिला, त्यो महिलाले गाडेको हो भनेर उहाँहरूको विश्वास गर्नुभयो र हामीलाई पनि त्यही कुराहरू सुनाउँदै आउनुभयो। र केही बिचमा हामी बाल्यकालको अवस्थामा यहाँ के छ है खोज तलास गर्नु पऱ्यो भनेर पनि केही समुदायहरू लाग्नुभयो, केही खनियो र खन्दाखेरि त्यहाँ खासै त्यस्तो खालको कुरा आएन। इँटाका टुक्राहरू, पुरानो पहिलाका इँटाका टुक्राहरू देखिए। नेपाल 22-24 राज्यहरूको अवस्थामा यहाँ पनि एउटा कुनै राज्य रहेछ, कुनै राजाले राज्य गर्दा रहेछन् र उनले आफ्ना सेना सिपाहीहरूलाई एउटा सैनिक तालिमको लागि अभ्यास गराउनको लागि यो ढुङ्गो राखिएको हो भन्ने हामीलाई चाहिँ त्यो बुझाइ आएको। हाम्रो पुर्खाहरूले भनाइलाई पनि हामीले मान्दै र हाम्रो अध्ययनलाई पनि त्यो कुरा देखेका छौँ र खासै यसको अध्ययन अनुसन्धानका कुराहरू त अगाडि पाटो बन्ने नै छ।
श्री 5 पृथ्वी नारायण शाहको व्रतबन्ध स्थलका रूपमा परिचित मैदीकोट नेपाली इतिहासमा दर्ज भएको ठाउँ मात्र होइन, सिङ्गो नेपाल र नेपालीको ऐतिहासिक महत्त्व बोकेको स्थल पनि हो। नेपाली इतिहासमा उल्लेख गरिए अनुसार श्री 5 पृथ्वी नारायण शाह गोर्खा राज्यदेखि मैदीकोटसम्म आएर मैदीकोटमा ब्राह्मणको हातबाट व्रतबन्ध गराएको थिए भनेर इतिहासमा पढ्न पाइन्छ। श्री 5 पृथ्वीनारायण शाहको व्रतबन्ध मैदीकोटमा गरेपछि गोर्खा राज्य र मैदी राज्यबीच निकै सुमधुर सम्बन्ध रहन गयो। सोही सुमधुर सम्बन्धका कारण पृथ्वीनारायण शाहका भाइ दलमर्दन शाहलाई विक्रमसम्मत 1818मा पाटनका 6 प्रधानले राजा घोषित गरे तापनि पाटनका पञ्चहरूले दलमर्दन शाहलाई त्यहाँबाट लखेटे पश्चात उनी मैदीकोटमा आइबसेको समेत जानकारहरू बताउँछन्।
5 सालमा चाहिँ 5 सालको तिर चाहिँ मैले देख्दाखेरिमा यो 5 सालभन्दा अगाडि देख्दाखेरिमा घुमाउरो थियो। गन्न त त्यो बेला मेरो सक्ने उ थिएन। 5 कोठाको थियो अरे, 5 कोठा थियो अरे। एक कोठामा चाहिँ खड्गदेवीको चाहिँ स्थापना गर्ने पूजा कोठा थियो अरे र त्यो 5 कोठामा चाहिँ दलमर्दन शाह चाहिँ यहाँ आएर बसेका थिए अरे।
हरेक वर्षको बडा दशैं नवमीका दिन मेला लाग्ने यस मन्दिरको भवन जीर्ण रहेको र भवनलाई भत्काएर अहिले पुनर्निर्माणको काम पुरातत्व विभाग र ज्वालामुखी गाउँपालिकाको आर्थिक सहयोगमा चलिरहेको छ। गाउँपालिकाको मात्र नभएर सिङ्गो देशको इतिहाससँग जोडिएको ऐतिहासिक धरोहर मैदीकोट निर्माणका लागि वडा अध्यक्ष स्वयं आफै फिल्डमा खटिएको देख्दा यसको महत्त्वसँग हेलचेक्र्याइँ हुँदैन भनेर निर्धक्कका साथ भन्न सकिन्छ।
यो मन्दिर ज्वालामुखी गाउँपालिकाको मलाई थाहा भएसम्म सबभन्दा पुरानो महत्त्वपूर्ण मन्दिर भन्ने गरिन्छ। वडाध्यक्ष भएको नाताले यस वडाभित्र हुने हरेक किसिमका विकास निर्माणका योजनाहरूमा म आफै सहभागी हुन्छु, चाहे त्यहाँ निर्माण व्यवसायले काम गरे होस् अथवा उपभोग समितिले काम गरे होस्। विशेष गरेर यहाँ अहिले बिहानै म यहाँ उपस्थित यहाँ आउनुको कारण चाहिँ यहाँ एउटा के अरे पुरातत्व विभागले 65 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। एकजना निर्माण व्यवसायीले यो 51 लाखमा चाहिँ टेन्डर पार्नुभयो। यहाँको कामको गतिविधि के भएको छ, कस्तो भएको छ, इस्टिमेट अनुसारको काम भएको छ कि छैन भनेर म अहिले यहाँ चाहिँ उपस्थित भएको छु।
वडा वडा टोल बस्तीका बाटोहरू, कृषि सडकहरू मर्मतको अनुगमनमा छु, फिल्डमै छु। यहाँहरूले मलाई त्यहीँ भेट्नुभयो। जब यो मङ्सिरमा धान पराल थन्क्याउने बेला हुन्छ, अधिकांश खेतहरूमा चाहिँ कृषि सडक भनेर जोडिएको छ। त्यो कृषि सडक पनि यो दसैँको समयमा मर्मत गर्ने चलन छ र हाम्रो अधिकांश धान परालहरू गाडीमा घर घरमा टोल टोलमा ल्याउन सुरुवात गरिसक्नु भएको छ।
ज्वालामुखी गाउँपालिका सम्भवतः धादिङ जिल्लाको पर्यटकीय विकासको सबैभन्दा धेरै सम्भावना रहेको गाउँपालिका हो। यस गाउँपालिकाको केन्द्र हिमालको काखमा रहेको छ, अर्थात् गाउँपालिकाको शिर पाबिल र गणेश हिमाल हो। विकासको लागि मोटर बाटो अपरिहार्य भएकाले गाउँपालिका भित्रका मुख्य सडक ग्राभेलिङ गरिएको छ। गाउँपालिका र ओडा कार्यालयका प्रतिनिधिहरू साथमा स्थानीयहरूको संयुक्त पहलमा हिउँद र वर्षा कुनै पनि समय यातायात अवरुद्ध नहोस् भनेर गाउँपालिकाको केन्द्रदेखि सम्पूर्ण ओडा कार्यालय जोड्ने सडकलाई पहिलो प्राथमिकतामा राखिएको छ। हाल यस गाउँपालिका भित्रका शाखा सडकहरू समेत यति बेला ग्राभेलिङ गर्ने क्रममा रहेका छन्। 2074 सालमा निर्वाचित जनप्रतिनिधिहरूको सक्रियतामा गाउँपालिकाभित्र विकासको लहर नै फैलिएको छ। 2074 सालसम्म 85% जनसङ्ख्या कुवा तथा इनारको पानीमा निर्भर थिए भने हाल आएर गाउँपालिकाले लिएको एक घर एक धाराको नीति अनुसार हालसम्म 70% घरधुरीमा एक घर एक धारा नीति कार्यान्वयन भइसकेको छ भने शुद्ध पानी पिउने समुदाय करिब 95% रहेका छन्।
वडा नम्बर 4 को पुर्सु डाँडामा हामीले डिप बोरिङको कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसै गरी वडा नम्बर 6 को ज्वालामुखी माई मन्दिर वरिपरि सबभन्दा हाइटको ठाउँमा त्यहाँ पानी निकालेर त्यसलाई वितरण गर्ने काम हामीले सुरुवात गरेका छौँ। त्यो काम भइराखेको छ। त्यसै गरी लिफ्टिङ खानेपानी अन्तर्गत गाउँपालिकाको धेरै क्षेत्रभित्र छ। वडा नम्बर 1 को काफल सुवारा एरियामा ठुलो कार्यक्रम सञ्चालन हुँदैछ। त्यसरी वडा नम्बर 2 को हटिया, बतासे, सातदोबाटे लगायतका एरियाहरूमा सबै लिफ्ट खानेपानी योजनाहरू सञ्चालन भइराखेका छन्। अहिले नागरिकले त्यो पानी पिइराख्नु भएको छ। चाहिँ कति प्रतिशत हुनुहुन्थ्यो कुवामा, धारामा, साबिकको पँधेरामा पानी बोक्ने नागरिकहरू, अहिले लगभग लगभग त्यो कुवा धारा पँधेरा जाने काम 80देखि 85% त्यो बन्द भइसकेको छ। यो वा त्यो कारणले विभिन्न माध्यमबाट हामीले खानेपानीका योजना आयोजनाहरू सञ्चालन गरिराखेका छौँ।
गत वर्षको कार्यक्रममा हामीले यो ज्वालामुखी 2 को 810 घर धुरीलाई एक घर 5 बोट कागती, त्यो एउटा उद्देश्यका साथ कृषिमा आधारित पनि र एउटा कागतीकी फलफुल एउटा स्वास्थ्यको लागि मानवीय जीवनको एउटा महत्त्वपूर्ण फलफुल पनि भएको र त्यसले एउटा कृषिलाई अलिकति बजार व्यवस्थापन हेर्दाखेरि अन्य फलफुलभन्दा त्यो कागतीले चाहिँ अलिकति मार्केट पनि लिएको र त्यसको कृषकहरूलाई चाहिँ अलिक बढी फाइदा पनि हुने उद्देश्यले हामीले कृषकहरूलाई चाहिँ 5 बोट प्रत्येक घरधुरीमा 5 बोट कागती वितरण गऱ्यौँ र त्यो कागतीबाट अहिले कृषकहरू चाहिँ किन भन्दा अलिकति उत्साही पनि हुनुहुन्छ।
घर घरमा पानीको सुविधा पुगेसँगै यहाँका कृषकहरू कृषि व्यवसायतर्फ आकर्षित भइरहेका छन्। सामान्यतया यहाँका कृषकहरू धान, मकै, कोदो र गहुँ उत्पादन गरेर आफ्नो जीविकोपार्जन गर्ने अवस्थाबाट माथि उठेर हाल व्यावसायिक कृषि पेसा अँगाल्न थालेका छन्। रोजगारीका लागि विदेश पलायन हुने युवाहरूको संख्या क्रमशः घट्दो अवस्थामा रहेको र युवाहरू कृषिमा आकर्षित भएको देख्दा निकट भविष्यमै यस पालिकाले कृषिमा उल्लेखनीय फड्को मार्ने आशा गर्न सकिन्छ। पशुपालन व्यवसायका दृष्टिले अन्य पशुपालनका तुलनामा बाख्रा पालन व्यवसायको सम्भावना मजबुत देखिन्छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू पनि पशुपालनमा आकर्षित भइरहेको तथा कृषिका लागि पशुपालन अपरिहार्य भएकाले गर्दा पनि कृषिमा निकै आशा राख्न सकिन्छ। हलेदो, अदुवा, पिँडालु, आलु र फलफुलमा सुन्तला, मेवा, एभोगाडो, केरा आदि लगायतका कृषि उत्पादनलाई यस गाउँपालिकाको कृषि क्रान्तिका रूपमा लिन सकिन्छ। यस गाउँपालिकाले किसानको आवश्यकता र उत्पादनलाई मध्यनजर गर्दै बेला बेलामा सहुलियत कृषि बिउ बिजन, जैविक विषादी र कृषि औजारहरू वितरण गर्नुका साथै उत्पादनलाई सहज रूपमा बजारीकरण गर्नका लागि अहोरात्र प्रयासरत रहेको छ। युवाहरूलाई कृषिमा स्वरोजगार बनाउन कुखुरा फर्म, बाख्रा फर्म, बङ्गुर पालन, माछा पालन, गाई भैँसी पालन, मौरी पालन जस्ता कृषि फर्महरूलाई प्रोत्साहन गर्नका लागि ओडा तथा पालिका स्तरबाट पहलहरू पनि भइरहेका छन्।
कृषिलाई अग्रता दिएका छौँ र ओडाले पनि हामीले दिएका छौँ। गत वर्षदेखि नै यहाँ टनेल खेती, विभिन्न औजारहरू पनि हामीले वितरण गरेका छौँ र बाख्रा पालनदेखि लिएर हरेक गाई पालनको निम्ति सुरुवात भइरहेका छन्। हामीले त्यसको निम्ति अहिले भर्खरै यो आर्थिक वर्षमा 10 लाख छुट्याएका छौँ। त्यो गाई पालन गर्नेहरूको निम्ति हामीले यो वडाभित्र उत्पादन भएको दुध बजारसम्म लैजानको निम्ति क्यानको व्यवस्था गरिदिन्छौँ भनेर हामीले त्यो सोच बनाइरहेका छौँ। फ्याट नाप्ने मेसिन पनि हामीले किन्नको निम्ति पनि ती जुन उद्यमीहरू छन् त्यो उद्यमीहरूलाई हामीले भनिसकेका छौँ र अरू जुन बाख्रा पालनदेखि लिएर हरेक किसानहरूलाई पनि हामीले सम्बोधन गर्नको निम्ति हामीले नै हामी गर्छौँ, तपाईँहरू अघि बढ्नुहोस् भनेको कारणले नै उहाँले आफ्नो आफ्नो एउटा लगानी गरेर खोरको व्यवस्थापन गर्नुभएको छ, बाख्राको व्यवस्थापन गर्नुभएको छ र हाम्रो सोच छ हामीले अहिले पनि यो वडाले 10 लाख छुट्याएका छौँ कृषि र पशुपालनको निम्ति र गाउँपालिकाले पनि छुट्याएको छ र अब आगामी दिनमा हामी वडा र गाउँपालिका त्यस्तै गरी प्रदेश र सङ्घसँग पनि हामी समन्वय गरेर कृषि र पशुपालनलाई अघि बढाउनको निम्ति योजना बनाएका छौँ र त्यो योजना अनुरूप गर्ने किसानहरूको निम्ति पनि हामीले सहयोग गर्ने सोच बनाएका छौँ।
वडा नम्बर 1 को रूपाकोट भन्ने ठाउँमा छौँ। यो रूपाकोटको आफ्नै महत्त्व र विशेषता छ। यो लगभग पृथ्वीनारायण शाह नेपाली एकीकरण गर्ने सन्दर्भमा त्योभन्दा पहिले पनि व्रतबन्ध गरेको मैदीकोट, त्यसपछि गएर मजकोट र रूपाकोट, यो तिनवटा कोटको महत्त्व हामीले बुझेसम्म पृथ्वीनारायण शाहको जन्मकालकै सेरोफेरोमा यो आउँछ। र त्यसपछि पनि विभिन्न कालखण्डमा अब यो काठमाडौँ आवाजाहाज गर्ने गोर्खा र काठमाडौँको सम्बन्ध जोड्ने मूल बाटो नै यो बुङकोट घाट हुँदै जाने र यो पनि प्रतिनिधिको रूपमा काम गरिरहेको हो। म हरेक जनता घर दैलोमा गइरहने मान्छे पनि हो र अहिले पनि सुन्नुभयो, फोन गर्दा गर्दै पनि 25 मिनटमा वडा कार्यालयमा आउँछु भनेर भनेको छु। यो हामीहरूको सबै वडा अध्यक्षहरूको लगभग कार्यव्यस्तता नै हुन्छ। योजनाहरू अनुगमन गर्ने, दैनिकी अफिसियल काम गर्ने, यो हामी सबैको निरन्तरता नै हो।
यस गाउँपालिकाको आन्तरिक आय वृद्धि गर्न र पर्यटक प्रवर्धन गर्न सम्भावना बोकेका क्षेत्रहरूमध्ये ढोला मण्डली माई पनि एक हो। जिल्ला सदरमुकाम धादिङ बेसीदेखि लगभग 3 घण्टा पैदल यात्रा गरेर वा 45 मिनेट गाडीको यात्रा गरेर पुग्न सकिने ढोला मण्डली माई नेपालकै प्रसिद्ध धार्मिक तथा सांस्कृतिक स्थलहरूमध्येमा एक पर्दछ। यस मन्दिरको उत्पत्ति करिब विक्रम सम्वत 1850 सालतिर भएको मानिन्छ। ढोला मण्डली माईको उत्पत्तिको किंवदन्ती विचित्र किसिमको रहेको छ। मण्डली माईको उत्पत्ति कालको किंवदन्ती अनुसार त्यसबेला एकजना स्थानीय मगर जातिका मानिस हलोको हरिस बनाउनका लागि सालको रुख काट्न जंगल गए। उनले सालको रुख काट्न लाग्दा बन्चरोको धार झर्यो, तर रुखमा कुनै डोब पनि लागेन।
यस्तो देखेर ती मगर आश्चर्य मान्दै घर आए। भोलिपल्ट बन्चरो बनाएर पुनः हिजो काट्न लागेको सालको रुख काट्न लाग्दा फेरि पनि बन्चरो भाँचिन्छ। आश्चर्यचकित हुँदै तेस्रो दिन पुनः नयाँ बन्चरो लगेर त्यही सालको रुख काट्न थाले। यत्तिकैमा रुखबाट रातो रगत बग्न थाल्छ। त्यसपछि ती मानिस रुख काट्नै छोडेर घर फर्किए र परिवार लगायत छरछिमेकमा समेत सुनाए। त्यसै राति सपनामा उनलाई देखाएको स्वप्न दृश्यको आधारमा मण्डली माईको विधिवत पूजा गर्न सुरु गरियो।
त्यो बेलामा हाम्रो मगर परिवारले आएर चाहिँ यो हलो काट्छु भनेर भन्दाखेरि पहिलो दिन आएर काट्नुभयो अरे त्यो बन्चरो भाँच्यो अरे। दोस्रो दिन आएर काट्नुभयो त्यो बन्चरो भाँच्यो अरे। तेस्रो दिन आएर पनि त्यो अर्को ल्याएर झ्याम्मा मार हान्दाखेरि रगत आयो अरे। यो भनेको हामीले मन्दिर बनाउनुलाई 2070 सालमै हो ठेक्का दिए। हामीले चाहिँ घटी घटाउमा 4 लाख रुपियाँ दियो होइन। लिएर आउँदाखेरि यहाँ 6वटा पिल्लर हाल्नुपर्ने छ। 6वटा पिल्लर हाल्ने बेलामा यतापट्टि पिल्लर गाड्यो, त्यो माथिल्लोपट्टि त्यो देउता थान मन्दिरनिर पिल्लर खन्नु पऱ्यो मगर परिवारले, र मैले पनि खने हो। खन्दाखेरि करिब करिब 4 इन्ची जति खनेको थिएँ। त्यो खन्दाखेरि के भयो भन्नु होला भने खन्छु माटो आउँछ यसो हेर्छु रात रात देख्छु, त्यो खन्छु माटो झिक्छु। त्यहाँबाट साथीले ए साथी यो के हो रात रात देख्छु नि भन्यो भने होइन सल्लाह गरौँ कि यो सालको चराहरू त रात रात नै होला भन्यो। फेरि खन्यो फेरि रात आयो, लो भएन यो त खन्नु नसकिने हो भनेर भन्दाखेरि त्यहाँबाट त्यो भन्दा भन्दै एकछिनपछि कस्तो भयो भन्नु होला भने अहिले तपाईँलाई त्यो अहिले प्रत्यक्ष तपाईँलाई देखाउँला, त्यो ठाउँबाट यत्रो साँप हो, हामीले पनि साँप भनौँ न लामखुट्टा, त्यो निस्क्यो हेर्नुहोस्। र त्यहाँ हाम्रो काम अवरुद्ध भयो। हामी माथितिर काम गरेर जान्छौँ, यो ठेकेदारले त कुलीले त बस्नु दिँदैन, यतापट्टि गरौँ भन्यो भन्यो, त्यो मुले मुन्टो नलापट्टि आयो त्यतापट्टि आउने, होइन यतापट्टि गयो भने हामी माथिपट्टि जान्छौँ, माथिपट्टि यसो गर्ने, मुन्टो यत्तिकै राख्ने हो, तलपट्टि आयो तलपट्टि यसो गर्ने, गर्दा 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 हाम्रो पत्ता लागेन। त्यो एक दिनभरि हेऱ्यो, भोलिपल्ट बिहान पनि हेऱ्यो र त्यहाँ हामी सबैजना बस्दा बस्दा त्यहाँ उपाय नलागेपछि के भने नभए त्यो यहाँ कृष्ण गुरुको भाइ केशव उहाँ हुनुहुन्छ, ऊ चाहिँ यही रुखमा फेदा बसेँ, होइन दाइ तिमी बुढो मान्छे बरबसानी गर्नु पऱ्यो, उहाँको गहना गुरिया उहाँ लगिदिउँ भनेपछि त्यहाँ लाने त लाने, कसरी लाने, लैजा लैजा भन्दै यहाँबाट सार्दै सार्दै लिएर गयो। त्यो अहिले जहाँ त्यो गेट छ त्यहाँ पुर्याउनु डेक चल्दैन। त्यहाँबाट होइन बसाउनु पऱ्यो दाइ, हामी पनि बसाउनु, तपाईँ पनि बसाउनु पर्छ भनेर ल ल ल मण्डली भाइ तपाईँ सत्य छ भने हामी तपाईँ गहना गुरिया हामी भित्र ल्याइदिन्छौँ त्यही ठाउँमा, तपाईँले भित्र पसिदिनुहोस् भने अलिकति मुन्टो र अलिक पर पुर्यायौँ, अलिक पर पुर्यायौँ देखिरहेको छ। ल ल माई सत्य माई हामीले केही गल्ती भुल भयो क्षमा गर्नुहोस्, हामी तपाईँ गहना हुँ ल्याइदिन्छौँ, तपाईँ भित्र पसिदिनुहोस् भने उहाँ त्यहाँभित्र पसिदिनु भयो र हामी त्यो गहना गुरिया ल्याएर राखेको मेरै हातले हो, अरू साथीहरू पनि छन्। नभए यो मैले मात्रै भने ढोला तल मासेर भन्नु ल ल उहाँलाई उहाँसँग पनि यो कुरा सोध्नुहोस् ल।
मण्डली माईको उत्पत्तिकालदेखि हालसम्म पूजा विधि पुरानै परम्परालाई निरन्तरता दिँदै हालसम्म पनि यस मन्दिरमा 12 वर्षभन्दा कम उमेरको मगर जातिको कुमार केटो पुजारी बस्ने प्रचलन रहिआएको छ। हरेक मंगलबार लावा, चन्दन, अक्षता, फूल, नैवेद्य, फलफूल आदिद्वारा पूजा आजा गरी बाख्राका पाठीहरू भोग दिने प्रचलन रहेको छ। यहाँको चलन अनुसार महिलाहरू मन्दिर जान र पूजा आजा गर्न हुँदैन भन्ने रहेको छ भने यस मन्दिरको कुनै पनि प्रसाद पूर्वमा धौखोला, पश्चिममा घोडेपानी, उत्तरमा बसाहाधारा र दक्षिणमा दोबान्टार पार गराएमा अनिष्ट हुन्छ भन्ने प्रचलन पनि रहिआएको छ।
अब यो नलङ्कै साथी हो, उहाँले चाहिँ अब मासु आएर पाठी काट्नुभयो। पाठी काटेपछि यहाँ कता बनाउने उतै लाने भनेर अनि त्यो लिएर जानुभएछ। अनि गएर स्याउडीमा घुम्तीमा पुगे पछाडि अनि उहाँको गाडी एक्सिडेन्ट भयो हेर्नु है भएछ। भए पछाडि अनि के भयो भन्दाखेरि त्यहाँ चाहिँ हेर्दाखेरि झोलामा दुईवटा सपेटा रहेछ अरे हेर्नु है। अनि त्यो कारणबाट हाम्रो यो नलङ्गको एउटा साथी राम्रो मान्छेले चाहिँ है ज्यान गुमाउनु पर्यो भाइले।
साबिकको चैनपुर गाविस वडा नम्बर 3 स्थित विक्रमसम्मत 2017 सालमा स्थापना भएको ज्वाला प्राइमरी विद्यालय हालको सालबास उच्च माध्यमिक विद्यालय अर्थात् यस गाउँपालिकाको सबैभन्दा पुरानो विद्यालयको प्राङ्गणदेखि अनकन्या मन्दिरसम्म जान करिब 350 सिँढी निर्माण गरी बाटो बनाइएको छ। सम्भवतः यो सिँढी भर्याङ धादिङ जिल्लाको सबैभन्दा लामो र पहिलो सिँढी हुन सक्छ। स्थानीय जानकार अनुसार अग्निबाट उत्पन्न भएकी कन्या अग्नि कन्याको नाम अपभ्रंश हुँदै अनकन्या हुन पुगेको बताइन्छ।
यहाँ मगर समुदायहरूको चाहिँ बस्ती थियो। यहाँ अहिले पनि यहाँ मुनिबाट मगर समुदाय छ। यो जग्गा जमिन सबै मगर समुदायको हो। जहाँ हामीले अहिले होमस्टेको कुरा गरिरहेछौँ ती मगर समुदायको यहाँ घर थियो। त्यो घरको अँगेनोबाट यो देवीको उत्पत्ति भएकोले अँगेनो कन्या भन्दै जाने क्रममा अनकन्या भएर चाहिँ यसको अपभ्रंश भएर अहिले अनकन्याको नामले हामीले यसलाई बुझ्छौँ।
राज्य पुनः संरचना पश्चात गाउँपालिकाको स्थापना भएसँगै गाउँपालिका विषयगत शाखा र वडा कार्यालयमा सोलर बत्ती र इन्टरनेट जडान गरी सबै वडा कार्यालयबाट अनलाइन व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा भत्ता जस्ता सेवा अनलाइन प्रणाली मार्फत कार्य सञ्चालनको थालनी भएको छ। यस गाउँपालिकामा अनलाइन प्रणाली सञ्चालनका लागि गाउँपालिका, विषयगत शाखा र वडा कार्यालयका सम्पूर्ण कर्मचारीहरूको लागि सूचना प्रविधि सम्बन्धी क्षमता विस्तार तालिम सञ्चालन गरिँदै आएको छ। यस तालिमले कर्मचारीको क्षमता विकास गराई सेवा प्रवाहमा आवश्यक अनलाइन सफ्टवेयर प्रणालीको प्रयोग गरी सेवालाई छिटो, छरितो र पारदर्शी बनाएको छ।
पहिलो काम सामाजिक सुरक्षा भत्तालाई व्यवस्थापन गरौँ भन्ने हेतुले विगतमा भए गरेका डाटालाई कम्प्युटराइज गरेर सफ्टवेयर मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यक्रमलाई अगाडि बढाइयो र मलाई लाग्छ नेपालमै सर्वप्रथम सामाजिक सुरक्षा भत्ता कम्प्युटराइज प्रणालीबाट गर्ने गाउँपालिका ज्वालामुखी पर्छ भन्ने पञ्जीकरण विभागले पछि हामीलाई जानकारी गराएको थियो। पारदर्शिता कायम गर्ने सन्दर्भमा भए गरेका निर्णयहरू सबै सफ्टवेयर मार्फत इन्ट्री गर्ने, सार्वजनिक गर्ने, वेबसाइटमा इन्ट्री गर्ने कामहरू हामीले गरिएको छ।
सेन्ट्रलाइज सम्पत्ति नगदी रसिद सफ्टवेयर राखी अनलाइनबाट बिल काट्ने कार्यको लागि गाउँपालिकामा सर्भर व्यवस्थापन गरी विषयगत शाखा र वडा कार्यालयमा सङ्कलन भएको दिनभरको राजस्व गाउँपालिकाबाट निरीक्षण गर्ने पद्धतिको विकास भएको छ। गाउँपालिका र वडाबाट विनियोजन भएको योजना तथा कार्यक्रमको सम्झौतादेखि भुक्तानीसम्मको प्रक्रियाको लागि योजना व्यवस्थापन सफ्टवेयर जडान गरिएको छ।
पूर्वाधार समृद्ध ज्वालामुखीको मुख्य आधार भन्ने हामीले ज्वालामुखी गाउँपालिकाको प्रथम गाउँसभाबाट पारित स्लोगन अनुसार हामीले यो ज्वालामुखीलाई समृद्ध बनाउनको लागि अहिलेसम्म लागि परिरहेका छौँ। पहिलो कुरा अब यो हामीले कार्यालय व्यवस्थापन गर्नलाई त्यो कार्यालयलाई नियम नीति अनुसार चलाइरहेका छौँ। लगभग 40 भन्दा बढी कार्यविधि चाहिँ पास गरेर नियम कानुन बनाएर मात्रै काम गर्ने अभ्यास गरिएको छ। नजिक पर्छ यो चुली डाँडा भन्ने ठाउँ छ, त्यो मैदानलाई चाहिँ गाउँपालिका स्तरीय खेल मैदान बनाउने र 36 रोपनी जग्गा चाहिँ हामीले यो वर्ष यो खेलकुद ग्रामको लागि प्रस्ताव गरेका छौँ। बहुआयामी कभर हल बनाएर सबै खाले खेलकुद, क्रिकेट लगायतका सम्पूर्ण खेल चाहिँ त्यहाँ खेल्न मिल्ने हिसाबले बनाउने हिसाबले हामी अगाडि बढेका छौँ।
जिन्सी सफ्टवेयर अर्थ मन्त्रालयबाट प्राप्त सञ्चित कोष प्रणाली सूत्र सफ्टवेयरको प्रयोग गरिएको छ। यसैगरी आवश्यक तथ्याङ्कहरू सङ्कलन गरी प्रोफाइल समेत तयार भइसकेको छ। गाउँपालिकाको वेबसाइट र हालै परिमार्जित भएको स्थानीय तहहरूको मोबाइल एपबाट यस गाउँपालिकाले प्रदान गरिने सेवाहरू, गाउँसभाको निर्णय, गाउँ कार्यपालिकाको निर्णय, ऐन कानुन, सूचना र अन्य कुराको जानकारी प्राप्त गर्न सकिन्छ। ज्वालामुखी गाउँपालिकाको वेबसाइट, विद्युतीय पत्राचार, इमेल जानकारी सहितको जीआईएस नक्सा, गाउँपालिका अन्तर्गतका विषयगत शाखा र वडा कार्यालयमा सेन्ट्रलाइज विद्युतीय हाजिरी र सीसी क्यामेरा जडान गरिएको छ।
सेवाग्राहीले सरल र सहज तरिकाले सेवा प्राप्त गर्नका लागि हामीले हाम्रो गाउँपालिकालाई प्रविधि मैत्री गाउँपालिका बनाइसकेका छौँ। हाम्रो आफ्नै सफ्टवेयर छ। हामीले सबै काम अनलाइन मार्फत गर्छौँ। हाम्रो कुनै पनि हस्तलिखित रहँदैन। सबै वडा कार्यालयमा काटिएको बिलको बेलुका हाम्रो यहाँ लेखामा हिसाब हेर्न सकिन्छ। हाम्रो आफ्नै वेबसाइट छ। त्यसै गरी हामीले अब सबै चाहिँ यो प्रविधिलाई चाहिँ बढी जोड दिएर सेवाग्राहीलाई चाहिँ कसरी सेवाग्राहीको सर्वोत्तम हितमा काम गर्न सकिन्छ भन्ने उद्देश्यका साथ सायद धादिङ जिल्लामा मात्रै नभएर धेरै ठुला ठुला नगरपालिका, महानगरपालिका भन्दा पनि हामी प्रविधिमा अगाडि छौँ भन्ने हामीलाई पुष्टि पनि छ।
गाउँपालिका विषयगत शाखा र वडा कार्यालयमा अनलाइन दर्ता चलानी तथा सिफारिस सफ्टवेयर जडान गरी सेवा प्रवाहमा एकरूपता, पारदर्शी र छिटो छरितो सम्पन्न गर्ने गरिएको छ भने डिजिटल नोटिस बोर्डबाट ताजा समाचार प्रकाशन गर्ने गरिएको छ। कक्षा 8 र 5 को मार्कसिट व्यवस्थापनको लागि सफ्टवेयर जडान गरिएको छ। व्यापार व्यवसायको अनलाइन दर्ता गरी प्रमाणपत्र प्रदान गर्ने पनि गरिएको छ। सामाजिक सुरक्षा प्राप्त गर्ने लाभग्राहीहरूको विवरण अनलाइनमा प्रविष्ट गरी बैंकिङ प्रणाली मार्फत वितरण गर्ने गरिएको र अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकको विवरण अनलाइन इन्ट्री गरी सो विवरणको आधारमा परिचय पत्र प्रदान गर्ने गरिएको छ।
अब सबै काम बैङ्किङ प्रणाली मार्फत गर्ने हो भने सर्वप्रथम लेखा व्यवस्थापन बैङ्किङ प्रणाली मार्फत गर्नुपर्छ भन्ने हेतुले हामीले पहिल्यै वर्ष सूत्र भन्ने एउटा नेपाल सरकारको महालेखा नियन्त्रण कार्यालयले लगाएको सूत्र भन्ने प्रणाली मार्फत बैङ्किङ कारोबार सम्पूर्ण चेक काट्ने कामदेखि भौचर उठाउने कामदेखि सबै व्यवस्थापन लेखाजोखा सफ्टवेयरबाट गर्ने काम गरियो। लेखाबाट व्यवस्थापन गरियो, सामाजिक सुरक्षा भत्ता व्यवस्थापन गरियो। काहीँ कतै गत विगतमा भएका त्रुटि थिए भनेदेखि त्यो त्रुटिहरू सबै सच्याउने किसिमले र सामाजिक सुरक्षा भत्ता पाउनेले पाउन पर्ने, नपाउनेले नपाउनु गर्ने किसिमले एउटा विधि तयार गरेर विवरण तयार गरियो।
साबिक गाविस हुँदा दर्ता भएका घटनाहरूलाई अनलाइनमा प्रविष्ट गरी आवश्यकता अनुसार घटना दर्ता प्रमाणपत्र प्रदान गर्न सक्ने गरी काम भइरहेको छ। ज्वालामुखी गाउँपालिकाको पहिलो गाउँसभाले पारित गरेको मूल नारा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार भन्ने नारालाई अवलम्बन गर्दै शिक्षा र स्वास्थ्यलाई एक प्रकारको उचाइ दिन सफल भएको पाइन्छ। गाउँपालिकाको वडा नम्बर 3 स्थित समी भन्ज्याङ माविमा कृषि संकाय र वडा नम्बर 7 स्थित सालबास माविमा वन संकाय अन्तर्गत प्राविधिक शिक्षा सञ्चालनको अन्तिम तयारी भइसकेको छ। कोभिड-19 को कारण कक्षा 10 का विद्यार्थीहरूमा परेको असरलाई कम गर्न काठमाडौँको बालुवाटारदेखि प्रयास नेपालले सञ्चालन गरेको अनलाइन कक्षा धादिङको ज्वालामुखी गाउँपालिकाका विद्यार्थीहरूले अनलाइन मार्फत सहज रूपमा अध्ययन गरेको यो दृश्यले पनि ज्वालामुखी गाउँपालिका प्रविधिमा धेरै अगाडि छ भनेर भनिरहनु पर्दैन।
यस्तो मिश्र ह्रास हामी कसरी पत्ता लगाउने त? ओके हजुर
म एउटा क्वेसन सोध्छु है।
सोध्नु न।
कुनै पनि वस्तु किनेको चाहिँ धेरै समय भयो तर प्रयोग गरेको छैन भने मिश्र ह्रास हुन्छ कि हुँदैन?
त्यस्तो वस्तुको पनि मिश्र ह्रास हुन्छ।
प्राविधिक शिक्षामा थप गुणस्तर ल्याउन र विद्यालय स्तरको डकुमेन्टेसन तथा कामकाज छिटो छरितो बनाउनका लागि अन्तर्विद्यालय शिक्षक तालिमहरू, प्रधानाध्यापकहरूका लागि आइसिटी अर्थात् सूचना तथा सञ्चार प्रविधि सम्बन्धी क्षमता अभिवृद्धि तालिमहरू समेत सञ्चालन हुने गरेका छन्। ज्वालामुखी गाउँपालिकाको दोस्रो गाउँसभाको निर्णय अनुसार घरमा सुत्केरी शून्यको नीतिलाई कार्यान्वयन गर्न मोबाइल ट्र्याकिङ गर्ने गरिन्छ भने गर्भवती महिला, सुत्केरी महिला वा जोखिममा रहेका बालबालिका तथा महिलालाई 14 दिनसम्मका लागि खाना र बस्नको व्यवस्था प्रत्येक स्वास्थ्य संस्थामा मिलाइएको छ। यस गाउँपालिकाभित्र 4वटा स्वास्थ्य चौकी, समुदायमा आधारित 2वटा स्वास्थ्य सेवा र सामुदायिक स्वास्थ्य इकाइ एउटा गरी जम्मा 7वटा स्वास्थ्य सेवा सञ्चालनमा रहेका छन्।
मातृ मृत्युदर र शिशु मृत्युदरलाई न्यूनीकरण गर्ने उद्देश्यले घरमा सुत्केरी शून्य गराएका छौँ। ज्वालामुखी गाउँपालिकामा यो पहिलो वडा बन्नेछ। त्यसै गरी विगत 2 वर्षदेखि हाम्रो स्वास्थ्य चौकीमा ल्याब सञ्चालन गरेका छौँ, जसले गर्दा यहाँको जनताहरू धादिङ बेसी पुग्न पर्थ्यो, त्यो सुविधा यहाँ पाएका छौँ।
ज्वालामुखी गाउँपालिकामा सफा रहौं स्वस्थ बनौं मूल नाराका साथ समय समयमा टोल टोलमा स्वास्थ्य जनचेतना कार्यक्रमहरू सञ्चालन हुने गरेका छन्। ज्वालामुखी गाउँपालिकाभित्र करिब 44वटा आमा समूहहरू सक्रिय रहेको र गाउँ टोलमा आमा समूह स्वास्थ्य तथा जनचेतना कार्यक्रमहरूमा अग्रसर रहेकाले गर्दा पनि घरमा सुत्केरी सुन्नेको नीति कार्यान्वयनमा सहज भएको देखिन्छ।
हामीसँग 44वटा आमा समूहहरू छन् र 44वटा आमा समूहलाई निरन्तर रूपमा सञ्चालन गर्नको लागि हाम्रो 40 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू मासिक रूपमा बैठक बस्ने, आमा समूहमा विभिन्न स्वास्थ्य सम्बन्धी विषयमा छलफल गर्ने र त्यहाँ चाहिँ केही बचतको रूपमा केही रकमहरू जम्मा गर्ने र अरू विविध विषयमा चाहिँ छलफल गर्ने र सामूहिक निर्णय गरेर स्वास्थ्य सचेतनाका कामहरू सबै आमा समूह मार्फत सबै टोल बस्तीमा पुर्याउने हाम्रो कार्यक्रम रहेको छ। यसरी सबैभन्दा महत्त्वपूर्ण कार्यक्रमको रूपमा चाहिँ हामीले सुरक्षित मातृत्व कार्यक्रमलाई लिएका छौँ। हामीले चाँडै स्वास्थ्य चौकीमा चाहिँ प्रसुति प्रतीक्षालय घर व्यवस्थापन गरेर सञ्चालन गरिसकेका छौँ 2075 भाद्र 1 गतेदेखि। त्यहाँ चाहिँ हामीले गर्भवती अवस्था र सुत्केरी अवस्थाका महिलाहरूलाई, जोखिममा रहेका आमाहरूलाई र नवशिशुहरूलाई बचाउनको लागि 14 दिनसम्म बस्ने खाने सहितको सुविधा सम्पन्न प्रसुति प्रतीक्षालय घर बनाएका छौँ।
सामुदायिक विद्यालय तथा समाजमा जङ्क फुडको अत्याधिक प्रयोगका कारण बालबालिकाले होममेड खाजा तथा खाना नखानुका साथै बालबालिकामा कुपोषण हुने खतरा भएकाले सामाजिक स्वास्थ्य जनचेतना अन्तर्गत विद्यालयहरूमा चाउचाउ, चकलेट र चुइकमहरू निषेध गर्न लागि हो। यस गाउँपालिकाभित्र विभिन्न समयमा विभिन्न स्थानहरूमा पशु स्वास्थ्य सेवा अन्तर्गत भेटनरी तालिमहरू समेत सञ्चालन हुने गर्दछन्। ज्वालामुखी गाउँपालिकाभित्र वा जिल्लामा हिंसा प्रभावित महिला, बालबालिका, अपाङ्ग तथा ज्येष्ठ नागरिकहरूको सहायताका लागि यहाँका महिलाहरू हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढेको पाइन्छ। दैनिक ज्याला मजदुरीले जीविकोपार्जन गर्ने परिवारमा एक दिन मात्र ज्यालादारी मिलेन भने त्यस परिवारमा चुलो बल्दैन। त्यस्तो अवस्था सिर्जना नहोस् भनेर वडा नम्बर 6 का महिलाहरूले सञ्चालन गरेको दिदी बहिनी महिला कृषि सहकारी संस्था गाउँपालिकाको लागि मात्र नभएर धादिङ जिल्लाकै लागि नमुना संस्था साबित भइरहेको छ। यस संस्थाले आफ्नो वार्षिक उत्सवको अवसरमा सामाजिक उत्तरदायित्व अन्तर्गत फोहोर मैला व्यवस्थापन तथा वातावरण मैत्री गाउँ अभियान अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यस गाउँपालिकाभित्र एउटा बैंक, 30वटा सहकारी संस्था र अन्य वित्तीय संस्थाहरू सञ्चालनमा रहेका छन्। यस गाउँपालिका क्षेत्रभित्र आन्तरिक तथा बाह्य पर्यटनलाई मध्यनजर गर्दै होमस्टेहरू सञ्चालन भएका छन्। ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 खरी स्थित भदुवार कालिका सामुदायिक होमस्टेमा आउने पर्यटकहरूलाई स्थानीय मगर जातको सोरठी नाचले स्वागत गर्ने समेत गरिन्छ। नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाले विक्रम सम्वत 1818 सालमा बुढी गण्डकीको किनारमा गोर्खातर्फ भीम वीरेश्वर मन्दिरको स्थापना गरेका थिए भने भीमसेन थापाले गोर्खा जिल्लाका विभिन्न स्थानहरूमा बगैँचाहरू पनि लगाएका थिए। सोही समय धादिङ जिल्लाको साबिक जौबारी गाउँ पञ्चायतमा पर्ने चिसापानीमा समेत भीमसेन थापाले बगैँचा लगाएका थिए। उक्त बगैँचा बुङकोटघाट बगैँचाले चिनिन्छ। यति धेरै महत्त्वको ऐतिहासिक स्थलहरू नेपाल सरकार तथा स्थानीय सरकारको ध्यान नपुग्नाले हाल जीर्ण अवस्थामा पुगेका छन्। यी स्थानहरूको समयमै संरक्षण र व्यवस्थापन गर्न सकेको भए वार्षिक लाखौं रुपैयाँ नेपाल सरकारले आम्दानी गर्न सक्ने कुरामा कुनै विमति छैन।
भने बुङ्गोढार बगैँचा छ। बुङ्गोढार बगैँचा मात्रै होइन, नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाले लगाएको एउटा मन्दिर पनि छ त्यहाँ। त्यो मन्दिर गोर्खापट्टि साइडमा छ भने उहाँको त्यतिखेर नै यता धादिङपट्टि साइडमा हाम्रो यसको यो वडा नम्बर 5 को अन्तिम स्थान त्यहाँ एउटा बुढी गण्डकी नदी छ। त्यो नदीको किनारमा भीमसेन थापाले 1888 सालमा लगाएको बगैँचा प्लस र पारिपट्टि 1888 सालमा बनाएको मन्दिर भीमसेन मन्दिर भनेर भन्छ त्यहाँ। चान्चुन पारिपट्टि
80 रोपनी जाने जग्गा छ, यतापट्टि 73 रोपनी जग्गा छ। त्यो हिसाबले उहाँ चाहिँ एउटा प्रधानमन्त्री मात्रै होइन, विकासक मात्रै होइन, उहाँले इतिहासमा पनि केही कामहरू, धार्मिक रूपमा पनि केही कामहरू गरेको हामीले देख्छौँ, बुझ्छौँ हामीले त्यो। अब त्यो अहिले सङ्कटमा के छ भने हिजो सङ्कटमा पर्यो त्यहाँका स्थानीय स्तरबाट त्यसो रेखदेख नगर्दाले, अब अहिले सङ्कटमा बुढीगण्डकी हाइड्रोले गर्दा पनि त्यसलाई समस्या बनाएको थियो, त्यो डुबान पर्ने छ, त्यो।
उक्त बुङकोटघाट बगैँचा यति बेला चाहेर पनि संरक्षण गर्न नसकिने अवस्थामा पुगेको देखिन्छ, किनभने राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजना अन्तर्गत यो क्षेत्र डुबानमा पर्नेछ र यसको अस्तित्व समाप्त हुनेछ। उक्त बुढीगण्डकी जलविद्युत परियोजनाले यस गाउँपालिकाको वडा नम्बर 1, 5 र 7 लाई प्रत्यक्ष प्रभावित गरेको छ। निकट भविष्यमा उक्त योजना सम्पन्न पश्चात सङ्कलित जलाशयमा जलयात्राको व्यवस्थापन गरी गाउँपालिकाको आन्तरिक आय वृद्धि हुने सम्भावना देखिन्छ। यस गाउँपालिकामा सुरक्षाको लागि वडा नम्बर 2 र वडा नम्बर 6 मा गरी दुईवटा प्रहरी चौकी रहेका छन्। यस गाउँपालिकामा प्रत्येक आर्थिक वर्षमा एकपटक सबै वडा कार्यालयको प्राङ्गणमा सार्वजनिक सुनवाई गर्ने गरिएको छ। यसै सार्वजनिक सुनवाई अन्तर्गत यस पालिकालाई थप जनमैत्री, सुविधा सम्पन्न र विकसित गाउँपालिका बनाउन मद्दत मिल्ने देखिन्छ।